Hello, good morning, good morning friends, good morning. के छ हल्ली चल्ली, आराम कुशलै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? आज पुनः तपाईँहरूलाई म अर्को मेरो भ्लगमा स्वागत गर्दछु। आज चाहिँ हामी बिहानै मर्निङ वाक जाने क्रममा बाटोमा एउटा पन्छी देखेका छौँ। त्यो पन्छीको नाम हजुरहरूले भिडियो हेरेर मेन्सन गरिदिनु होला र बाटोमा देखेका अरू दृश्यहरू पनि कैद गर्ने प्रयास गरेका छौँ।
होइन, त्यो त ढुकुर हो।
कृपया हेरेर मनोरञ्जन लिनुहोला।
काली छ।
सिमनेतामा बसेको मेमोरी बनाएको है यो चाहिँ।
अहिलेको थ्री स्टार उतै हो।
ए, त्यहाँ जङ्गलभित्र नि 3 स्टार होटेल।
यो पानीको कम्पनी रहेछ कि।
पानीको ट्याङ्की है यो पुरै।
अँ, पुरै यो सूर्य यो कालो छ नि, सबै ट्याङ्की हो।
बिस्तारै बोल्नु न।
फर्किन्छ त के गर्नु त नि, सबै ट्याङ्की हो।
युक्कुरी युक्कुरी हानस्ते
हाई कसरी मास्ता
उरुसाई
उयो दामे नै राम्रो छ, शान्त छ नि, एकदमै शान्त, एकदमै पिस क्वाइट एरिया छ, कति राम्रो छ।
पिसफुल। आज चाहिँ दिन पनि कुहिरो लागेर धुम्म धुम्म भएको छ, तर पनि कस्तो रमाइलो लागिरहेको छ
हाम्रो नेपालमा बाँस फुलेको देख्दैन, यहाँ बाँस फुलेको हेर न,
है।
यस्तो राम्रो छ नि। अलि माथि जग्गा यति राम्रो जग्गा छ, पुरै छोड्दैन यार।
कति उकालो हो यहाँ, आमामामामा।
त्यो हामीले चढ्ने गाडी छ नि, त्यस्तो गाडी पनि आउँदो रहेछ।
यहाँसम्म यस्तो उकालोमा, यस्तो उकालोमा बाफरे, म त बस्न सक्दिनँ।
अँ, यो बाटो हुँदै लिएर गएको हेर बुढीले। अँ, यहाँको इन्जिनियरिङ यस्तो हुन्छ कि यो बाटो बनाउँदाखेरि गाडी चढ्छ चढ्दैन उनीहरूले सबै कुराहरू।
नै म त यस्तो उकालोमा ल्याउने आँट चाहिँ गर्दिनँ म त। कति उकालो? अघि उकालोमा के भन्छ, सास बढे जस्तो भउने, ओह्रालोमा घुँडा दुखे जस्तो हुने।
म त यस्तो यता यति मात्रै हेऱ्यो भने त, यति मात्रै हेऱ्यो भने त धनकुटाको जस्तो देखिन्छ नि।
अँ, धनकुटा जस्तै लागिरहेछ। धनकुटा नि सफा छ नि, राम्रो छ नि।
सफा छ, राम्रो छ। अलिक सल्लेरी क्या माथितिर सल्लेरी पनि सल्लो सबै काटिसक्यो होला। म कुद्दै आएको ठाउँमा जान्छु नि है।
ऊ के उडेको त्यो?
खै
कालिज हो कि के हो खै, उडेर गयो। हजुरले यता हेर्नुभएको थियो? ए काग कि के हो त्यो? ए काग पो रहेछ।
कहाँ गयो त? 4-5 दिन भइसक्यो म यता आएको। अनि
हो,
रातभरि यत्रो पानी पर्यो तर पनि पानी धमिलो छैन।
हाताके। है, हाताके हेर्नु न। यहाँ पनि घामले पछि पोल्छ होला नि घाम लाग्दा त।
पोल्छ, पोल्छ नि।
यस्तैमा त हो नि बाजेले गर्ने होइन
हो यस्तो नै हो।
खेती
यो त आफ्नै मलिलो छ क्या माटो।
हो।
राख त अहिले जोड्नुपर्छ, खिचिराख्नु त्यो बेला। के रहेछ, कुखुरा पालन कि बुङ्गुर पालन कि के हो कि?
ए एकछिन हेरौँ न साँच्ची नै कस्तो बनाएको है।
अनि
त्यो माथिको पहरा झर्छ भनेर
हो नि,
अचम्म लाग्छ क्या जापानमा त। नबनाएको व्यवस्था नगरेको ठाउँै कहीँ पनि हुन्न।
हो नि,
यस्तो खालको सिसा ऐना पो राख्न पर्छ त टर्निङमा, अनि ठोकिन्न।
टर्निङमा होइन, अनि पो ठोकिने गाडीहरू। अब ऊ पर पनि छ, यताबाट उताको देखिन्छ, यसले उताको देखिन्छ।
यता एउटा छ, यता एउटा छ, दुईटा।
यो जङ्गलमा भौतारिने भने यो पानी मात्रै खाएर पनि बाँचिन्छ क्या एक दिन त। एकदमै सफा क्या, कस्तो राम्रो। यो पुरै पहाडलाई नै अँगालो हालेर बसिराखौँ जस्तो नि,
त्यही हो नि।
नछोडौँ जस्तो कि।
म त्यो परको ऐना देखाउँदैछु है। टर्निङमा त्यस्तो राख्नुपर्छ। नेपालमा नि कहीँ कहीँ राखेको हुन्छ तर फुटालेर
नेपालमा
के बनाउँछ के बनाउँछ, अचम्म लाग्छ। यहाँ त यस्तो जङ्गलमा पनि कसैले केही गर्दैन, छुनु पनि छुँदैन हौ।
फेरि नेपालमा हो, नेपालमा दिगो विकास गर्यो भने अनि त्यहाँका त्यो टोले ठेकेदारहरूले, पार्टीका झोलेहरूले खान पाउँदैन नि त कमिसन, छिटो छिटो बिग्रिँदैन। छिटो छिटो नबिग्रेपछि उनीहरूले कमिसन खान पाउँछ।
ल हेर्नु त, यो छुनु पनि छुँदैन त, यसलाई त भत्काउनु त फुटाउनु त अलग कुरा हो कि।
यहाँ के लेखेको छ? यो त नेपालमा
गोमी गोमी नफाल भनेको।
हो। कति सफा, कति सफा पानी कि।
है। अहिले त अघि राति पानी परेर, रातभरि पानी परेर यतिको भएको नभए त पुरै क्लिन एकदमै कन्च। राम्रो भएको छ। लाइट बलिरहेको छ।
जापानमा पनि भगवान्प्रति चाहिँ विश्वास गर्छन् है। भगवान् गौतम बुद्धको मन्दिर छ यहाँ। उतापट्टि नि एउटा भगवान् त छ, कुन भगवान् हो मैले देख्दै देखिनँ, छेलिएको छ है।
माथि त उतो गार्डन जस्तो छ।
ए
उतासम्म जान त पाइन्छ नि, गएर हेरौँ न।
नजाने। ल मम्मी।
हजुर, यहाँसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। फेरि अर्को भिडियोमा भेट्ने नै छौँ। तबसम्मको लागि बाई बाई। आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला।